हाम्रो अछामी डिस भनेको फाँडो नै हो हैन। हामी अछामीहरूको कुनै पाहुनाहरूलाई बोलाउँदा पकाउने भनेको मेन चाहिँ फाँडो नै हो। मैले चाहिँ ऊ त्यहाँ देखेँ है, ऊ त्यो घर कसको कुनै मलाई थाहा छैन, तर छतमा चाहिँ उखु लगाएको छ के, हेर्न सक्नुहुन्छ। मलाई त कस्तो अचम्म लाग्यो, उखु लगाएको छतमा फर्स्ट टाइम देखेँ मैले चाहिँ। अचम्म है, मान्छे त गऱ्यो भने चाहिँ जे पनि हुने रहेछ होइन फुपू। यहाँ चाहिँ दिदी अचार खाँदै हुनुहुन्छ। अचार कस्तो मिठो छ अरे दिदी?
फुपूले कस्तो मिठो खतरा बनाएको भने।
दाजुले गयो बस्नु नरुन। फुपूको आँसु हो यो चाहिँ गाइज है। अब सबैलाई इमोसनल बनाउनुहुन्छ है फुपूले। ल केही छैन, दिदीलाई भने दिदी पनि रुनुभयो, हेर्न सक्नुहुन्छ। हेलो गाइज, सबैजनालाई नमस्कार छ मेरो तर्फबाट। गाइज मेरो छोटो र मिठो भ्लगमा सबैजनालाई स्वागत छ। गाइज आज चाहिँ म आएको छु फुपूको घर खाना खानलाई। खाना खानलाई आएको तर पकाउँदैछु है, किनकि फुपूको खाना आधा पाकेको थिएन, त्यही भएर म पकाउँदैछु। घरबाट नै भिडियो स्टार्ट गरौँ भनेको, तर ढिलो भएर फटाफट हामी आइहाल्यौँ। अनि अहिले चाहिँ मैले फुपूको घरबाट नै भ्लग स्टार्ट गरेको छु गाइज। अनि म चाहिँ यहाँ पकाउँदैछु अहिले खसीको मासु। म चाहिँ जहाँ गए पनि खाना पकाउँछु गाइज होइन। अनि म चाहिँ यहाँ खसीको मासु बनाउँदैछु, हेर्न सक्नुहुन्छ। फुपू चाहिँ हरियो साग लिनलाई बारीमा जानुभएको छ। फुपूले भात, अचार, अनि तरकारी अनि दाल बनाइसक्नु भएको छ होइन। अनि म चाहिँ मासु पकाउँदैछु गाइज। यो चाहिँ हाम्रो फुपूको घर हो। अनि फुपूले चाहिँ यहाँ फाँडो पनि पकाउनु भएको छ। हाम्रो अछामी डिस भनेको फाँडो नै हो होइन। हामी अछामीहरूको कुनै पाहुनाहरूलाई बोलाउँदा पकाउने भनेको मेन चाहिँ फाँडो नै हो होइन। ऊ चाहिँ आउनुभयो तल, उहाँ चाहिँ हाम्रो फुपू अनि हाम्रो जेठो फुपू होइन फुपू हजुर। म चाहिँ अब फर्स्ट टाइम फुपू घर खाना खान आएको छु। अहिले चाहिँ मैले यो फुपू घर चाहिँ दुईचोटि आइसकेँ। यहाँ अघिल्लो वर्ष टिकामा पनि आएको थिएँ, अनि आज आएँ। अनि खाना खाने गरी चाहिँ आज आएको हामी होइन। अनि यहाँ चाहिँ हाम्रो फुपू, हाम्रो प्यारी फुपू हुनुहुन्छ। उहाँ चाहिँ एकदमै मेहनती हुनुहुन्छ फुपू चाहिँ।
यस्तो उमेरमा पनि दौडिरहनुहुन्छ।
अनि ऊ चाहिँ हाम्रो पुन्टुरु अनि पुन्टुको फुपू अहिले हुन्छ। गाइज म चाहिँ फुपूको छतमा आएको छु है, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ फुपूको हो, यहाँ चाहिँ मकै छ, अनि यता चाहिँ खुर्सानी, यता चाहिँ पुरा ठुलो ठुलो घर छ कि। यहाँ चाहिँ केराबारी पनि रहेछ है। यता चाहिँ यो पारिस, यहाँ चाहिँ गल्ली गल्ली धेरै छ कि फुपूको घरको। यहाँ म त हराउँछु नै होला सायद जस्तो लाग्छ मलाई है। त्यहाँ चाहिँ यता पुरो हेर्न सक्नुहुन्छ गाइस, कस्तो राम्रो भ्यू देखेको छ यहाँबाट। यहाँबाट त सबै देखिने रहेछ त, राम्रो रहेछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ फुपूको भाँडा धुने चाहिँ छतमा रहेछ। छतमा किन बनाउनु भएको भाँडा धुने हजुरले?
अहिले छतमै खाना छ।
त्यही भएर। तर ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यहाँ सबै ठाउँ देखिने, यताउता सबै कति राम्रो छ गाइस। यहाँ चाहिँ फुपूले छतमा यी खुर्सानी पनि फलाउनु भएको छ। यी डल्ले खुर्सानी पनि रहेछ। वाउ, धेरै त फलेको छैन, अलिअलि। सिमी कति फल्यो रे फुपू? सिमी 4 केजी सिमी फल्यो। छतमै पनि यति धेरै गर्न सकिन्छ गाइस। अनि मैले चाहिँ ऊ त्यहाँ देखेँ है, ऊ त्यो घर कसको कुनै मलाई थाहा छैन, तर छतमा चाहिँ उखु लगाएको छ के, हेर्न सक्नुहुन्छ। मलाई त कस्तो अचम्म लाग्यो, उखु लगाएको छतमा फर्स्ट टाइम देखेँ मैले चाहिँ। अचम्म है, मान्छे त गऱ्यो भने चाहिँ जे पनि हुने रहेछ होइन फुपू।
4 किलो सिमी बनाएको त आफूले खाइसकेर 4 किलो सिमी दिन्छ।
सिमी
बोडी त कति भयो त्यो खाना हामी तरकारी किन्दैन, पहिल्यै किन खाइसक्दैन।
सब हजुर आफ्नो बारीमा फलाएर नै खानुहुन्छ होइन फुपू?
खुर्सानी चाहियो लैजाऊ।
हाम्रो फुपू यति मेहनती हुनुहुन्छ गाइज, अहिलेसम्म तरकारी किनेर पनि खाएको छैन अरे फुपूले चाहिँ। सबै कुरा आफ्नै बारीबाट फलाएर खानुहुन्छ होइन। मलाई चाहिँ आफू अर्ग्यानिक कुरा खान चाहिँ एकदमै मनपर्छ होइन। फुपूलाई मान्नै पर्छ कि यस्तो बुढो भएर पनि मजाले बारीमा फलाउनु भएको छ तरकारी, के के फलाउनुहुन्छ, कस्तो मेहनती के साह्रै मेहनत। मासु पनि अब लगभग लगभग भुटिसकेको छ। गाइज दिदीहरू चाहिँ तल बस्नु भएको छ, दिदी भान्जे भान्जा सबै तल बस्नु भएको छ। यहाँ चाहिँ सबैजना बस्नु भएको छ हाम्रो पाहुना। हेलो दिदी,
हेलो हाई।
हजुरहरूलाई त मोज छ जहाँ गए नि बसेर बस्ने खाने होइन,
बाँकी लिएर आएको यही त हो नि।
गाह्रो त भयो जहाँ गयो नि खाना पकाउन नछुट्ने मेरो त। आसमा बेबी के गर्दैछु, त्यो मुखमा हाल्नु न बेबी। यहाँ चाहिँ दिदी अचार खाँदै हुनुहुन्छ। अचार कस्तो मिठो छ अरे दिदी?
फुपूले कस्तो मिठो खतरा बनाएको भने
अहिलेसम्म यति ठाउँ खाना खानु भयो अरे, यस्तो मिठो अचार कहीँ पनि खानुभएको नै रे।
फुपूको हातको चाहिँ साह्रै मिठो लाग्यो मलाई त।
आफ्नो फुपू भएर होला।
हो नि, फुपू भने कि आमा जस्तै हो नि,
बडाउलाई पनि होला
हो,
हाम्रो आमा भने पनि बुवा भने पनि हाम्री फुपू,
यति जनकलाई गर्न पाएको नै उनले यस्तो माने के हुने होला।
हाम्री फुपू हो।
जना दिदीलाई सबैजनाले मिस गर्नु भएको छ है।
मेरो चाटी चाटी खाएको लाज चाहिँ नगरिदिनु होला, तर धर धेरै मिठो लागेर
जनकको जनकलाई मैले
मिठो भएर नै चाटी चाटी खान लाग्नु भएको छ हजुर।
खाएको
तर के
ऊ आस्मीको काम चाहिँ जहाँ गयो भने चकचक गर्ने होइन, गुन्डा भयो किचन आस्मी त।
मलाई पनि हालिदेऊ न। खाने है,
गाइज मलाई चाहिँ फुपूको आइडिया एकदमै बेस्ट लाग्यो, किनकि यहाँ यो सिडीको यहाँ यो भाग यहाँनिरको भाग चाहिँ खाली भएको ठाउँलाई चाहिँ फुपूले सदुपयोग गर्नु भएको छ, भान्सा कोठा जस्तै बनाउनु भएको छ। यहाँनिर नै ग्यास छ, यहाँनिर पानी राखेको छ, अनि यता चाहिँ पुरा सामानहरू मिलाएर राख्नु भएको छ, अनि यता दौरा छ, त्यतिक पनि यति बेलै लाग्नु पर्ने क्या, दौरा यता राख्ने ठाउँ पनि छ। अनि यता चाहिँ फुपूले आगो बाल्ने चुलो पनि बनाउनु भएको छ, कति सजिलो क्या होइन, भाँडा राख्ने यता बनाउनु भएको छ। फेरि एकदमै फुपूले चाहिँ दिमाग चाहिँ लाउनु भएको छ है गाइज, एकदमै बेस्ट लाग्यो मलाई चाहिँ। हजुरलाई कस्तो लाग्यो दिदी?
एकदम बेस्ट छ।
हजुर पनि यस्तै गर्नु होला, भान्सा कोठा पनि चाहिँदैन।
म पनि यस्तै गर्छु।
आफ्नो लोट लाउ तिमी बेबी। अब चाहिँ हामी खाना खान्छौँ। यहाँ चाहिँ हामीले खाना ल्याइसकेका छौँ। अनि छोरी चाहिँ, मेरो छोरी चाहिँ खाना पस्किँदैछिन्। बेबी तातो छ नल गर त्यस्तो, यहाँ यहाँ ऊ देख्यौ त्यहाँ लाग्यो, यहाँ यहाँ। खै भान्जा यता आउनु त हजुर। ऊ सानो भान्जा चाहिँ खेल्दै हुनुहुन्छ बेबी। दिदीहरू पनि खाना ल्याउँदै हुनुहुन्छ। अब चाहिँ खाना खानु पर्यो, हामीलाई जान ढिलो पनि हुन्छ। भान्जा हेलो बेबी, मजाले खेल्न लाग्नु भएको छ भान्जा चाहिँ। को हो रे बेबी, को हो? भाइ हो, भाइ हो। ल भाइलाई माया गरिदिनुहोस्। ल आउनुहोस् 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 आउनुहोस्। ल भाइलाई माया गरिदिनुहोस्, माया गरिदिनुहोस्। कसरी गर्छन् भाइ? भाइलाई माया गरिदिनुहोस्, माया गरिदिनुहोस्। ओ कस्तो माया होला, ओ कस्तो माया हो। ल फेरि माया गरिदिनुहोस्। ल अब हामीलाई खाना पस्किँदै हुनुहुन्छ। अब आज फुपूले पस्केको खाना खान्छौँ हामी चाहिँ। सधैँ खाना म पस्किन्थेँ, आज चाहिँ फुपूले पस्केको खाना खान्छु म पनि। यहाँ चाहिँ ओ ल खाम है त अब खाना हामी। भान्जीमा बस्ने उता राख, भाइलाई खेल्न दिनु। हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अब चाहिँ घर जानुपर्ने हुन्छ किनकि ढिलो भइसक्यो। सानीको बाबाले पनि खाना खानुभएको छैन, यहाँबाट लगेर जाने हो हामी खाना। अनि फुपू हजुर यति मिठो खानाको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
अब अर्को वर्ष दसैँमा आउला।
यो वर्ष दसैँ।
अब दसैँमा यसपालि उतै माइती घरमा आउनु होला। ल गाइज अब चाहिँ हामीलाई ढिलो भइसक्यो, हामीले जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ छोरी सुतेर हेर कसरी बोकेर लिने हो थाहा छैन, अटो पाउने हो कि पाइने होइन। अब फुपूले नै बोक्नु पर्ला जस्तो छ अवस्था त यहाँ, म त बोक्न सक्दैन।
फुपूको त अवस्था मिठो मिठो खाएर
अब अर्को फुपूको चाहिँ एउटा काखमा छ, एउटा ऊ हातमा लिनुपर्ने हुन्छ, बोक्नुपर्ने त त्यही छ,
भुँडी लागिसक्यो यहाँ खाना खाएर मिठो मिठो। अब के गर्ने, माइती घरको बोक्नै सक्ने होइन म पनि।
बोक्नु चाहिँ पर्छ होइन आस्मु। अब आस्मु चाहिँ सुतिसक्यो, कसरी जाने होला। गर्मी पनि यति बाहिर यति धेरै गर्मी छ गाइज, अब के भनौँ होइन, गाह्रो छ एकदमै। जानु पर्यो जसरी भए पनि, खाना खुवाउनु पर्यो गएर।
बुढोलाई
ल जाम, अब ढिलो भइसक्यो।
ल हुन्छ।
सो गाइज अब चाहिँ हामी घर जान्छौँ, अटो पाउँछ कि पाउँदैन त्यसको लागि अझ वेट गर्नुपर्ने हुन्छ हामीले।
ल अब जाम दिदी, उठ्नु, ढिलो भयो।
ल ल ल जा।
ल फुपू अब चाहिँ हामी जान्छौँ, दुःख नमान्नु होला है। नै भइहाल्यो, के जग्गो ढिलो हुन्छ अब, पछिल्ला दिन कुनै दिन लगाउँला। अब दुःख नमान्नु होला, हामी गयौँ भनेर।
के अरू समस्या यसै भयो, दुःख नमान्नु अरूको।
अब अहिले
दुःख त अब भइगयो, विश्राम बसेर मकै ल्याउला उस्याउला खाउने कुराकानी होला।
ती मकै लुगा खाइदिनु
अब पछिल्लाचोटि खाउँला होइन दिदी?
किन फलाने अब भिडियो मुख हेर्दाको फलाने कुरा गरे है उसँग, फलाने कुरा गरेर चाहिँ अब बिजी छु भने
लिनु लिनु छाता समात्नु दिदी।
तँ साथी
साथी छु मैले एक दिन हजुरलाई फोन गरेर मैले
मलाई आउँदैन,
ल भदै र फुपूको यहाँ झगडा।
फोन गरेँ हजुरलाई,
उसले मबाट हानेमा
ल फोन अब, ल अब साथी बनाएर कुराकानी गर्नु होला।
मैले फोन गरेँ कि हजुरलाई, उहाँ पछि बिजी छु भनेर फुपूले फोन राखिहाल्नुभयो।
लिनु लिनु। ठिक छ ठिक छ। ल गाइज अब चाहिँ हामी जान लागेको है। गर्मी छ बाहिर चाहिँ, अब कसरी जाने होला, हिँडेर त सकिँदैन। ल हेर्न सक्नुहुन्छ अब यहाँ चाहिँ भदै र फुपूको कुराकानी भइरहेछ। अब चाहिँ हामी जान्छौँ।
आफ्नो मान्छेको
ल अब हामी जान्छौँ फुपू है। बस्नु नरुनु, खुसीको आँसु हो यो चाहिँ गाइज है। अब यहाँ केही नलिनु ल, सबैलाई इमोसनल बनाउनुहुन्छ है फुपूले। ल केही छैन, दिदीलाई भने दिदी पनि रुनुभयो, हेर्न सक्नुहुन्छ गाइज। के गर्नु, नरुनु के, सबैजना रुवाउनुहुन्छ के के भयो भयो। फुपू ल हामी जान्छौँ है। ल ल हामी चाहिँ फुपू घरबाट आएर यहाँ चाहिँ मजाले आराम गरिरहेका छौँ। चाहिँ दिदी पल्टिनु भएको छ, अनि यहाँ चाहिँ अर्को दिदी पल्टिनु भएको छ। यहाँ चाहिँ भान्जो राजा खेल्दै हुनुहुन्छ, कस्तो गर्मी भएको भान्जालाई है। अनि अर्को भान्जा मोबाइल हेर्दै, छोरी चाहिँ ऊ त्यहाँ खुर्सानीसँग खेल्दैछिन् गाइस। यस्तै छ हाम्रो दिन, यसरी नै कटिरहेको थियो। अब चाहिँ आमा छोरी मात्रै रहन्छौँ हामी चाहिँ, होइन छोरी? भोलिदेखि त होइन एक्लै हुन्छौ दिउँसो घरमा। आज फुपू गइहाल्नुहुन्छ, आज त फुपू जानुहुन्छ नि आस्मी, आज फुपू जानुहुन्छ? नै नै, तिमी पनि जाने फुपूसँग?
जाने है, जाने है,
जान्न? फुपू घर जाने होस्, जाने होस् हो?
हस् जाने,
फुपू घर जाने, मलाई बाई भन्ने हो?
बाई।
ए फुपू घर जाने रे, अनि मलाई बाई गर्ने रे। तिमी जान्छौ र फुपू घर? अनि दिदी आज घर जाँदै हुनुहुन्छ, हजुरलाई कस्तो लागिरहेछ त?
कस्तो कस्तो लागिरहेछ, कसरी जाने कसरी छोड्ने, यति दिनसम्म बसेको मनमा अर्कै भइरहेछ, के गरौँ, बाध्यता नै जान पर्ने छ, नत्र त यही बसिरहन्थे, के गरौँ,
जान मन छैन? माया त कति छ कति छैन।
माया त यति धेरै छ। बसी बसी खान पाएको छु मिठो मिठो, यहाँ आएर एक हप्तामै मेरो त भुँडी बढेर नै कस्तो भइसक्यो।
दिदीले चाहिँ हँसाउनु भयो गाइस, हाँस्छु ल। तर मलाई चाहिँ कस्तो नराम्रो लागिरहेछ कि अब एक हप्तामा चाहिँ रमाइलो भयो है। एउटा दिदी चाहिँ हिजो गइहाल्नु भयो, अब दुईटा दिदी चाहिँ आज जानुहुन्छ। मलाई चाहिँ कस्तो कस्तो भइरहेछ कि अब पठाउनै पर्यो होइन। आस्मीको चकचक त यस्तै हो फेरि जहिले नि। फ्यान किन बन्द गरेको तिमीले? किन फ्यान बन्द गरेको तिमीले? करेन्ट लाग्यो भने के गर्छौ? ल हेर, हाँस्नु
चल्दैन।
नभनेपछि रुने।
जी गर, जी गर बाबु, जी गर खै, जी गर।
जाँदै हुनुहुन्छ। ल जी गर, जी गर, गर्दिनँ ल, ढिलो भयो जानु।
ल भाग्यमानी हुनु, ठुलो हुनु, ज्ञानी हुनु है।
भाग्यमानी हाँस्छ न हाँस्छ न। ल फुपूलाई जी गरिदेऊ,
ल ल ल ल ल, खै जी गर्दै जी गर्दै जी गर्दै जी गर्ने भाग्यमानी ल ठुलो भयो है।
जी गर। ल भाग्यमानी। ल ल ल बाई बाई। ल ल हेर आस्मी फुपूको पाछा लाग्यो, जानु छिटो ढिलो भयो। यस्तै गर्छिन् के बेबीले चाहिँ। हेर्नुहोस् त गाई, यसरी रुने फुपूको पाछा लाग्ने। जाने हो रे। ल ल भयो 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 भयो। ल फुपूलाई बाई गरिदेऊ बाबा, बाई गरिदेऊ। ल बाई गरिदेऊ, बाई गरिदेऊ, बाई गर नि त। ल बाई गर, ल बाई गरिदेऊ फुपूलाई। गयो फुपू। ल माया पनि गरिदेऊ, ल माया पनि गरिदेऊ।
दिदीहरू पनि जानुभयो, कस्तो नराम्रो लाग्यो, यत्रो एक हप्ता जति बसेर जानुभयो होइन, कस्तो अर्कै लागिरहेछ मलाई पनि खिन्न खिन्न। आजदेखि त हामी मात्रै रह्यौँ फेरि। अस्ति दिदीहरू सबै आउँदा कति रमाइलो भएको थियो, भान्जा भान्जी दिदी सबै कति रमाइलो भयो है। आज जानुभयो, सुनसान भयो घरमा, कस्तो के गर्नु होइन, एक न एक दिन जानै पर्छ सबैजनाले आफ्नो घर, त्यही भएर गाइज यस्तै हो।
गाइज मैले चाहिँ छोटो र मिठो भ्लग बनाएको थिएँ, तर धेरै नै लामो भयो भिडियो चाहिँ है, त्यसको लागि सरी।
सक्नुभयो। आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु म चाहिँ। अब आउने नयाँ नयाँ भिडियोमा भेट्नेछौँ। हस् त, बाई बाई।